भर्खरै सरकारले गर्यो यस्तो निर्णय। देशका 77वटै जिल्लामा यति धेरै म्यादी प्रहरी खटाउने निर्णय गरियो। दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सुरु गरौँ आजको मुख्य विषयवस्तु। राज्यका चारवटै सुरक्षा निकाय वैशाख 17 र 27 गते हुने चरणमा प्रतिनिधि सभा निर्वाचनको लागि सुरक्षा योजना निर्माण तथा आवश्यक तयारीमा जुट्ने भएका छन्। गृह मन्त्रालयले सुरक्षा तथा समन्वय महाशाखा प्रमुख सहसचिवको सुरक्षा तथा समन्वय समितिसँग संयुक्त यसअघि नै एक समिति गठन गरी निर्वाचन केन्द्रित एकीकृत सुरक्षा योजना निर्माण गर्ने सम्बन्धमा तयारी सुरु गरिसकेको बताएको छ। मन्त्रालयका अनुसार समिति चारवटै सुरक्षा निकाय नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र निर्वाचन आयोगबाट एक एकजना उच्च पदाधिकारीहरू निर्वाचित प्रतिनिधिहरू समेत सदस्य रहनेछन्। निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, शान्तिपूर्ण र भयरहित वातावरण सम्पन्न गर्न सुदृढ सुरक्षा व्यवस्था आवश्यक भएकाले निर्वाचन केन्द्रित सुरक्षा योजना निर्माण तथा तयारीलाई प्राथमिकतामा राखिएको गृह प्रवक्ता चक्रबहादुर बुढाले बताएका छन्। पछिल्लो चुनावका लागि म्यादी प्रहरी खटाउने विषयमा सरकारले ठोस निर्णय निकालेको छ। विगतका निर्वाचनको अनुभव र सिकाइसँगै विद्यमान र सम्बन्धित सुरक्षा चुनौतीको सूक्ष्म विश्लेषण एवं मूल्याङ्कन गरी निर्वाचनका लागि प्रभावकारी सुरक्षा प्रबन्ध मिलाउन मन्त्रालयले सरकारवाला सम्बद्ध निकायसँग समन्वय गर्ने जानकारी दिएको छ। नेपाल प्रहरीले निर्वाचन केन्द्रित सुरक्षा व्यवस्थालाई उच्च प्राथमिकताका साथ राखी उपलब्ध जनशक्ति एवं स्रोत साधन अधिकतम परिचालन गर्ने निर्वाचन सुरक्षा रणनीति तथा योजना बनाउने कार्य भइरहेको जानकारीमा आएको छ। निर्वाचन शान्ति सुरक्षा प्रमुख जिम्मेवारी प्रहरीले निर्वाह गर्दै आएको छ। केन्द्रीय प्रहरी प्रवक्ता बसन्त बहादुर कुँवरले निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गर्न सुदृढ सुरक्षा योजना तथा रणनीति निर्माणको कार्य भइरहेको जानकारी दिनुभएको हो। दुई चरणको निर्वाचनमा कम्तीमा 10,000 प्रहरी मतदान स्थलमा खटिनेछन्। यस्तै मतदान टोली र मतदान स्थलको शान्ति सुरक्षाका लागि प्रहरीसँगै करिब 98,200 म्यादी सुरक्षाकर्मी भर्ना गरिने प्रहरीले जनाएको छ। प्रवक्ता कुँवरले कार्यालय कुरुवा बाहेक 65,000 प्रहरी निर्वाचन सुरक्षामा परिचालन हुने जानकारी दिएका हुन्। विगतका वर्षमा निर्वाचनमा सहभागी गराएर जति नै म्यादी प्रहरी भर्ना गर्नुपर्ने देखिन्छ। उनले थप विषयमा समृद्ध निकायसँगै छलफल जारी राखेको बताएका हुन्। मतदान केन्द्रहरूलाई सुरक्षाको दृष्टिले सामान्य, संवेदनशील र अति संवेदनशील गरी 3 चरणमा विभाजन गरेर सुरक्षा व्यवस्था मिलाइने उनले जानकारी दिएका छन्। यस विषयमा मन्त्रालयले 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई सुरक्षा संवेदनशीलको मूल्याङ्कन र विश्लेषण गरी आवश्यक विवरण पठाउन निर्देशन दिएको छ। प्रहरीका लागि आवश्यक सञ्चार उपकरण, सवारी साधन, हात हतियार सहितको बन्दोबस्ती सामग्री उपलब्ध गराउने विषयमा छलफल जारी रहेको बताइएको हो। मतदान सम्पन्न भएपछि मतपेटिका ढुवानी तथा सुरक्षाको जिम्मेवारी सशस्त्र बललाई दिने तयारी भएको छ। मतदान स्थल र केन्द्रको पहिलो घेरामा प्रहरी बसे पनि त्यसपछि भने नेपाली सेनालाई जिम्मा दिने बताइएको हो। नेपाल प्रहरीको कार्य तथा अपराध अनुसन्धान विभाग प्रमुख एआइजी विश्वराज पोखरेलको नेतृत्वमा गरिरहेका छन्। नेपाली सेनाले पनि निर्वाचन सुरक्षाका लागि सैनिक मुख्यालयको अतिरिक्त 8वटै पृतना मुख्यालय बाहिनी विभिन्न जिल्लामा रहेका गण तथा गुल्माबाट निर्वाचन सुरक्षामा सैनिक जनशक्ति परिचालन हुने व्यवस्था मिलाएको हो। पछिल्लो समय म्यादी प्रहरीका लागि छनौट भने अब केही समयमै खुल्ने बताइएको छ। जेठको कुनै पनि हालतमा मतपेटिका रद्द रहोस् भन्नका लागि म्यादी प्रहरीलाई खटाउन लागेको सुरक्षा निकायले बताएको हो। राष्ट्रिय अनुसन्धान विभागले निर्वाचन सुरक्षा सम्बन्धी सूचना सङ्कलन र विश्लेषणमा ध्यान दिन तथा मूल्याङ्कन सहितको विवरण स्पष्टीकरण दिनका लागि चारवटै सुरक्षा निकायसँग समन्वय भएको बताएको छ। उक्त कुराको मूल्याङ्कन तथा सही विवरण पठाउन निर्देशन दिएपछि निर्वाचन विरोधी गतिविधि, सम्भावित घुसपैठ हुन नदिन राजनीतिक दल, नागरिक समाज, सञ्चारकर्मी लगायत सबै सतर्क रहन गृह मन्त्रालयले आग्रह गरेको छ। यसैगरी सबै निकायबाट ऐतिहासिक रूपमा सबै सुरक्षा बललाई अगाडि बढाउन सके देशको स्थितिमा ठुलै फड्को मार्न सक्ने बताइएको हो। यसै विषयमा मन्त्रालयले 77वटै जिल्लाका प्रमुख अधिकारीहरूसँग सुरक्षा गरी आवश्यकता सुरक्षा विधि अपनाउन सुरक्षा समेत पठाएको हो। मतदान टोली, मतदान स्थलको शान्ति सुरक्षाका लागि प्रहरीसँगै 98,200 म्यादी सुरक्षाकर्मी थप्न प्रहरीलाई जानकारी समेत दिएको छ। मतपेटिका आदान प्रदान गर्नका लागि सशस्त्र प्रहरीले जिम्मा लिएको छ भने उक्त घेराउ त्यहाँको तोडफोड हुने विस्तृत विवरणका लागि नेपाली सेनाले जिम्मा लिने भएको छ। पछिल्लो समय देशमा सांसद विघटन भएपछि प्रतिपक्षी दलहरू एक्सनमा नै उत्रिएका छन्। विगतका वर्षमा निर्वाचनमा सहभागी गराएर जति नै म्यादी प्रहरी भर्ना गर्नुपर्ने देखिन्छ। उनले थपे यस विषयमा सम्बन्धित निकायसँग छलफल गरी मतदान केन्द्रलाई सुरक्षाको दृष्टिले सामान्य, संवेदनशील र अति संवेदनशील गरी विभिन्न स्थानबाट परिचालन गर्नुपर्ने जोड समेत दिएका थिए। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, पछिल्लो समय निर्वाचनका लागि सरकारले 98,000 म्यादी प्रहरी खटाउने भएको छ। नेपाल प्रहरीले निर्वाचन केन्द्रको सुरक्षा व्यवस्थालाई उच्च प्राथमिकतामा राखी उपलब्ध जनशक्ति एवं स्रोत र साधनको अधिकतम परिचालन गर्ने निर्वाचन सुरक्षा रणनीति तथा योजना बनाउन कार्य भइरहेको बताएको हो। निर्वाचन शान्ति सुरक्षा प्रमुख जिम्मेवारी प्रहरीले निर्वाह गर्दै आएको छ। केन्द्रीय प्रहरी प्रवक्ता बसन्त बहादुर कुँवरले निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गराउनका लागि सुदृढ सुरक्षा योजना तथा रणनीति निर्माणका कार्यक्रम भइरहेको बताएका थिए। दर्शकवृन्द, तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, यसका लागि धन्यवाद। पछिल्लो समय देशको चुनौतीका लागि म्यादी प्रहरी खटाउनु कतिको जायज छ? जायज छ भन्नेहरूले यस लेख्नुहोला, जायज छैन भन्नेहरूले नो लेख्नुहोला। सांसदको लुछाचुँडी प्रवृत्तिले कतिका छोराहरू मारिन पुगेका छन्। यस्तो विषयलाई मध्यनजर गर्दै तपाईँमा आज भिडियो प्रस्तुत गऱ्यौँ। दर्शकवृन्द, तपाईँले भिडियो अन्तिमसम्म साथ दिनुभयो, त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।